झारकै कुकुरो भुत्ल्याए जस्तो भुत्ल्याइदिन्छ।
बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो। तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ।
यी फटाहरूले यो निर्वाचन आयोगमा भाले भएर पल्टेका हरामीहरूले पल्टी कसेर एकदम मुसु मुसु हाँसेर केटा हो, अब ती झापाका 5 सहित कहाँ छन् भाइ भन्नु त भाइ, किन लडिरहेछन् यी कमैयाहरू, म बुझ्दै बुझ्दिनँ। भ्वाक्कै यहाँ ओली आउने बित्तिकै घिचुकमा हानिदिइहाले।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अहिलेको राजनीतिक समीकरणले केपी ओलीलाई सिङ्गो देश जिम्मा लगाएको छ। नेपाली जनताको राष्ट्रको भाग्य र भविष्यमाथि डाँडो पुन्यु चलाउने निर्धारण गर्ने ठाउँमा केपी ओली नेतृत्वमा हुनुहुन्छ। तर केपी ओलीलाई यो धरहरा कसको भन्ने लडाइँ सुरु गर्न मन छ केपी ओलीलाई। उनलाई जनताले राजनीतिले देश जिम्मा लगाएको छ, उनी धरहरा कसको भनेर बालेनसँग झगडा गर्न थाले। त्यो यमा पूजा गर्ने बाहुनले गरेको पूजाले काम गरेको हो कि केपी ओलीले एउटा खालको फरक दृष्टिकोण दिन खोजेका हुन्? केपी ओली किन बालेनसँग धरहरामा लडाइँ गर्दैछन्, यसलाई कसरी लिनुभएको छ?
अब यिनीहरू त पितुर्के हुनु होइन, सानो चित्तका मान्छे हुनु होइन। समयले पितुर्के प्रवृत्ति, पितुर्के प्रवृत्ति भएको मान्छेको छाती ठुलो हुँदैन।
कस्तो प्रवृत्ति हो ओलीको यो?
चन्द्र भण्डारीले भनिरहेछन् त्यहाँ ऊ परको नदेख्ने आफ्नो वरिपरिको मात्रै देख्ने पनि नेता हुन्छ। चन्द्र भण्डारीले भनेको हौ, गुल्मीको नेता चन्द्र भण्डारी, त्यही हो सत्य। ऊ पर नदेख्ने नेताले त ऊ पर ऊ घर बाहिरका मान्छे, ऊ एउटा महेन्द्र मल्ल कि के भन्ने मल्ल राजा थिए यहाँका, उहिले तीन सहरकाले काले खाना खाए कि खाएनन् भन्ने सूचना क्लियर भइसकेपछि मात्रै खाना बस्थे अरे। त्यस्तो गरिरहनु के आवश्यक थियो र? आवश्यक थिएन नि। त्यो भनेको अब त्यो ठाउँमा कुन घरमा भात पाक्यो कहाँ के आयो भने त बसन्तपुरमा बसेको राजालाई त थाहा त हुँदैन थियो। तर एउटा कहावत के भने राजा त्यति प्रजाप्रेमी हुन्थ्यो भनेको न हो।
मानवीय र प्रजाप्रेमी थिए भन्ने
अब प्रजापालक राजा भनेको अभिभावक हो।
सन्देश हो।
अब त्यही राजा नै अहिले खड्ग ओली भएको। अब अहिले राजा त छैन हाम्रो, राजाको ठाउँ राजसिंहासनमा गएर राष्ट्रपति बसेको त्यही नै कुरो हो। तर अब हाम्रो राष्ट्रपति कस्तो छ, नाति लिएर भ्रमणमा निस्किन्छ। आफू जर्मनीको भ्रमण गयो भने लन्डन बसेको ब्रिटिस छोरालाई जर्मनी बोलाउँछ, टन्न जाँड खाएर जङ्गलमा राष्ट्रपतिको छोरो डाङ्गै लडिरहेको थियो भन्ने अखबार पढ्न हामीहरू अभिशप्त हुन्छौँ। त्यो टेन्डेन्सी भएको लिडरसिपले गर्ने हरकतहरू हुन् यिनीहरू, जो चाहिँ आफू आफन्त बिचौलिया यस्ता खालकालाई मात्रै आफ्ना ठान्छन्, अरू जम्मैलाई पराया ठान्छन्। त्यसको अब बालेन शाह उनीहरूको होइन नि त। अब जे बालेन शाहले गरे पनि उनीहरूलाई त्यो किनभने अर्काले गर्यो भन्ने लाग्छ नि।
देश विकास गर्नुपर्छ, जसले गरे पनि हाम्रो दायित्व हो भन्नेतिर छैन कुरा।
होइन, विकास त हाम्रो देशको विषयवस्तु नै भएन। खालि एउटा साधारण जुन एटिच्युड हुन्छ नि मान्छेमा हुनुपर्ने एटिच्युड, आफूलाई मन नपरेको मान्छे आयो त्यहाँबाट। पञ्चायतकालमा चाहिँ एउटा त्यस्तै मान्छे मन्त्री बनायो राजाले, त्यसलाई बधाई दिन भनेर अर्को एउटा मान्छे उस कहाँमा गयो। त्यो चाहिँ मान्छे दुर्भाग्यले त्यो मन्त्रीसँग चाहिँ विद्वेष राख्ने खालको मान्छे रहेछ। तैपनि एउटा मान्छे मन्त्री भयो जिल्लाको, त्यसलाई बधाई दिउँ, त्यो त एटिच्युड हो नि त। बधाई जसलाई पनि दिइन्छ, मृत्यु भयो भने संवेदना जसलाई पनि व्यक्त गरिन्छ, जसका नि मलामी गइन्छ, निम्ता गऱ्यो भने जन्ती गइन्छ। हाम्रो सामाजिक बिहेभियर भनेको त यो हो नि त। तर यिनीहरू चाहिँ कस्ता, जस्तो एकचोटि केपी ओली बिरामी थिए, बुके लिएर चाहिँ औपचारिकता लागि बालुवाटार थिए, पिएम थिए ओली, माकुने चाहिँ गएछन् बालुवाटार। मलाई तपाईँको शुभकामना चाहिँदैन, म लिन्न भनिदिएँ उनले। त्यहाँबाट यिनीहरूको द्वन्द्व सुरु भएको थियो नि त। किनभने उनीहरू पनि कस्ता थिए भनेदेखि त्यो ओलीले पनि भनेको छ, जब किडनीको व्यथा लागेर टिचिङमा ओली थिए, यिनीहरू चाहिँ हेर्न जान्छन् अरे, ओली मर्न आँट्यो कि बौरिने अवस्था छ भनेर यसो बुझ्न जान्छन् अरे। अनि तलैबाट अब त प्रधानमन्त्री तलैबाट हजुर फल्नु आउँदैछ भन्ने भयो नि त। अनि तल प्रचण्ड आउँदैछन् भन्ने भएपछि जुरुक्क उठेर चाहिँ पल्टी कसेर एकदम मुसु मुसु हाँसेर केटा हो भन्दै बस्ने अरे क्या। अनि तलका चाहिँ यो जिउँदैछ कि मरेको छ भनेर हेर्न जाने, त्यो यसो विस गर्न जाने होइन, मऱ्यो कि मरेन भनेर हेर्न मात्रै जाने, ऊ
पवित्र मानवीय कामनाका लागि होइन, कहिले मर्छ र पार्टी कब्जा गरौँ भन्ने हिसाबले त्यो त भनेकै छन् सार्वजनिक रूपमा।
होइन। बस
ओलीले 27 महिनामा मर्छु भनेका थिए, मरेनन्, धोका भयो भनेर त एउटाले भनेकै सुनियो नि।
बस, अब के बाँकी रह्यो त कुरा?
यो तहमा आइपुगेका पात्र हुन् यिनीहरू।
बस बस हो, यही नै यिनीहरूको सानो चित्त एटिच्युड भने नि मैले। एटिच्युडको ठ्याक्कै नेपाली के हुन्छ नि मलाई थाहा छैन, तर एटिच्युड भन्ने शब्द प्रयुक्त हुन्छ यस्तो सन्दर्भमा। यो बालेनलाई हेर्ने एटिच्युड केपी ओलीको, जस्तो सुमनालाई चाहिँ घुम्न आएकी एउटी टुरिस्ट झुकेर घ्वाप्प मन्त्री भई भनेर भन्थे नि त, होइन? अब कस्तो एटिच्युड हो त त्यो? आफ्नै क्याबिनेटमा मन्त्री छ, अब सुमना त्यो लायक हुन् त्यसमा म क्लियर छु, तर त्यो तहको मान्छे मन्त्री हुनु कतिको उचित हुन्छ भने त राष्ट्रको नीति, राष्ट्रको कानुन हुनु पर्यो नि त। जस्तो म्यानमारमा के रहेछ भने विदेशी महिलासँग वैवाहिक सम्बन्ध भएको पुरुष अथवा विदेशी पुरुषसँग महिला वैवाहिक सम्बन्ध गरेर गएकी महिला त्यो देशको हेड अफ the state हुन नपाइने कानुनी व्यवस्था रहेछ। आङ सान सुची त्यो अन्तर्गत त्यहाँ राष्ट्रपति भइनन् नि त, उनले आफू परराष्ट्र मन्त्री भइन्, आफ्नो साधारण एउटा सहायकलाई उनले त्यहाँ राष्ट्रपति बनाएर शासन गर्न खोजिन्, त्यो पनि सेनालाई स्वीकार्य भएन, कथा अन्त्य भयो। अब हाम्रो नीति के हो त? हाम्रो अङ्गीकृत नागरिकताको नीति के हो? वंशज के हो? मानार्थ नागरिकता भन्ने पनि हुन्छ नि एउटा, कसैलाई पनि नागरिकता दिन सक्छ राज्यले। यी नागरिकताका चाहिँ पद्धतिहरू छन्। अब अङ्गीकृत हुनलाई के चाहिने, वंशज हुनलाई के चाहिने, मानार्थ कस्तो नागरिकले पाउने, अब अहिले एनआरएनले पनि नागरिकता पाउने भन्ने दोहोरो नागरिकताको व्यवस्था छ। त्यो एनआरएनए नागरिकताले चाहिँ कुन कुन अधिकार, जस्तो सांस्कृतिक र आर्थिक अधिकार उसले प्रयोग गर्न पाउने, राजनीतिक अधिकार प्रयोग गर्न नपाउने, बाँकी दुईटा अधिकार चाहिँ उसले प्रयोग गर्न पाउने भन्ने छ। यस्तोमा वैवाहिक सम्बन्ध भएर गएकी चेलीलाई चाहिँ कहाँसम्म, जस्तो अब यो अङ्गीकृतलाई चाहिँ संवैधानिक अधिकार नदिने भन्ने हाम्रो कानुनी व्यवस्था छ, सकियो नि त कुरा। त्यसपछि यो वैवाहिक सम्बन्ध भएर आएका विदेशी महिलाहरू तिनलाई पनि वंशजको दिनुपर्छ भनेर लडाइँ गरे। अब मिल्ने त होइन नि त, तर दिइहाले पनि जस्तो भारतमा पनि 8-10 वर्ष पछाडि, श्रीलङ्कामा, मालदिप्समा, पाकिस्तानमा, जस्तो भुटानको चाहिँ व्यवस्था के रहेछ भने विवाह गरेर आएकी विदेशी महिला विवाह गरेर आएकी छ भने त्यसले विवाह गरेर आएर बच्चा जन्मेर त्यो बच्चाले नागरिकता पाइसकेपछि मात्रै नागरिकता दिने भुटानको व्यवस्था रहेछ। त्यो लडाइँ गरेर हुँदैन नि, अर्को विधिबाट त्यो नागरिकतै पाइँदैन। अब म्यानमारमा, यो मालदिप्समा गयो, पाकिस्तानमा गयो, एउटा हदमा बङ्गलादेशमा पनि होला किन मुस्लिम कन्ट्री हो, त्यहाँ चाहिँ इस्लाम कबुल गर्नु पर्यो, धर्मान्तरण हुनु पर्यो। हाम्रोमा के त, विदेशमा विवाह गरेर गएकी महिला फर्केर यहाँ आउँदाखेरि पाउने के हो स्ट्याटस, त्यसले मन्त्री हुन पाउने हो कि होइन? जस्तो रवि लामिछानेको कुरा त्यही हो नि त। रवि लामिछाने दोहोरो पासपोर्ट दोहोरो नागरिकता लिएर हिँड्दा रहन्। यी फटाहरूले यो निर्वाचन आयोगमा भाले भएर पल्टेका हरामीहरूले त्यसको चाहिँ राम्रोसँग बरबुजारत गर्नु पर्दैन। अब अहिले एउटा त्यो मोटेलाई त त्यो निर्वाचन आयोग त हुन खोज्दा नाङ्गे झार बनाइदियो नि त गरिबलाई। पहिल्यै के छ कसो छ भन्ने बुझेर नागरिकको हुर्मत लिन पाइन्छ? त्यो मान्छे त खोटा सिक्का भयो नि अहिले आएर त। पहिला त्यो दीपक राज जोशी भन्ने एउटा लुतुरे न्यायाधीश थियो, त्यसलाई पनि त्यही गर्दै यिनीहरूले। अब ल क्याम्पसको लेक्चर रहेछ, के के गरेर पूर्णावेदन अदालतको न्यायाधीश भयो, माथि सर्वोच्चको न्यायाधीश पनि भयो, प्रधान न्यायाधीश हुने बेलामा तेरो सर्टिफिकेट नक्कली हो भन्थे। नाङ्गे झार बिचार त्यो मऱ्यो कि जिउँदो कसैलाई थाहा छैन अहिले। चोलेन्द्रको त्यही हाल गराइदिए। अब यो प्रधानलाई कृष्ण प्रधान कि के नाम थियो तिनको त्यही हाल गराइदिए। अब राजदूतको लागि यहाँ 15-16 जनाको नाम छ त्यहाँ छ, कसलाई कहिले नङ्ग्याउने हुन्, म यहाँ त्राइमाम छु, तेरो त यस्तो थियो नि भनिदिन्छन् भोलि। नाङ्गे झारकै कुकुरो बुत्ल्याए जस्तो बुत्ल्याइदिन्छन्।
नागरिकको मान प्रतिष्ठा हुँदैन। ऊ त्यो कृष्णबहादुर महराको त्यो हाल गराइदिए, आज पकड्छन् भोलि छोडिदिन्छन्। मिनबहादुर गुरुङलाई लगेर 60 दिन जेलमा लगेर हालिदिए।
प्रमाण केही छैन।
त्यस्तो गर्न पाइन्छ नागरिकलाई?
स्टन्टका लागि महरालाई समातिएको रहेछ भन्ने कुरा त हिजो नारायण काजीले भने।
अनि के भने तिनले?
महरा पक्राउ गर्नका लागि पर्याप्त प्रमाणहरू केही पनि थिएनन्, तर आयोगले कारवाही गर्नुपर्छ भन्ने प्रतिवेदन दिएको हुनाले समातेर यो गरियो। खासमा आर्जुका पनि प्रमाणहरू भेटिएका छैनन्, अनुसन्धानमा छ, महराका पनि प्रमाणहरू थिएनन्, तर अब यहाँ यस्तै भयो भन्ने प्रतिक्रिया दिँदै थिए।
बाफ्रे बाफ्रे बाफ्रे, त्यस्तो पाइन्छ त लोकतन्त्रमा? यस्तै भयो भनेर मान्छेले नङ्ग्याउन पाइन्छ? त्यसकारण राष्ट्रिय नीति चाहियो। कसैलाई पनि छुनुभन्दा अगाडि पोख्ता प्रमाणहरू हुनुपर्छ त्यहाँ। लोकतन्त्रमा त सबैभन्दा महान र सबैभन्दा माथि त नागरिक हो त बाबा। लोकतन्त्र भनेकै त्यही हो नि त। तर यिनीहरूले थप गर्नु टिप्यो, स्वास्नीलाई राष्ट्रपति बनाइदियो, छोरालाई बाबु मऱ्यो छोरालाई उम्मेदवार दिइदियो, सालीलाई लगेर राष्ट्रिय सभामा लाग्यो, मेनपारको दलाललाई लगेर राजदूत बनाइदियो, सबै कुरा सिद्धिएन कथा। अनि यहाँ पढ्नु पनि परेन, अनुसन्धान गर्नु पनि परेन, त्याग बलिदान पनि चाहियो। शहीद पत्नीहरू बिचारेर झापाका 5 शहीद भनेर रुन्थ्यौँ हामी त्यति बेला। अब ती झापाका 5 शहीद कहाँ छन् भाइ भन्नु त? भाइ झापाको होइन, कहाँ छन् ती 5 शहीद अहिले भन्नु त? किनभने 8000लाई शहीद बनाइदिए, शहीद पनि फेरि जो जस्तो भयो नेपालमा 8000 पनि शहीद हुन्छ। त्यसकारण बालेन शाहले म चाहिँ 4 शहीदलाई शहीद मान्छु, अरूलाई मान्दै मान्दिनँ भन्दै ठिकै भन्यो त केटाले। 8000 पनि शहीद हुन्छ भने उसलाई त रोजगारी पो दिने हो त, उसलाई स्वास्थ्य दिने हो।
8000 होइन 17,000 शहीद भए, 8000 होइन डाक्टर साहब, 17,000 शहीद भए।
17,000 त होइन होला, प्रतिक्रियावादीले मारेकालाई यिनीहरू कहाँ शहीद मान्छन् र मान्दैनन्, त्यो त होइन होला।
होइन, सबै शहीद परिवारका नाउँमा 17,000कै परिवारले शहीद परिवारको हैसियतमा सेवा सुविधा लिए।
होइन, उनीहरूले मारेका पनि प्रतिक्रियावादी त कम्युनिस्टले प्रतिक्रियावादीलाई त उसले त कम्युनिस्टले त जनता पनि भन्दैन नि त।
होइन, शहीदकै क्याटेगोरीमा राखेर द्वन्द्व पीडित आदि इत्यादि भनेर आदि इत्यादि सबै पीडित शहीद भनेर भटाभट राज्यबाट निकासा गरियो।
राख्यो प्रतिक्रियावादी पनि शहीद त। यो लोकतन्त्रमा हुँदैन। लोकतन्त्रमा चाहिँ आचरण चाहिन्छ, जीवन पद्धति ठीक हुनु एकदम जरुरी छ। लोकतन्त्र भनेको त्यो हो। त्यहाँ चाहिँ सबैभन्दा चाहिँ सम्मानित भनेको नागरिक हुन्छ। ओलीले योचोटि मुस्किलले त्यो कुरा भने नि त, जुत्रे झ्याम्रे आउने बित्तिकै अनि हेपायत नै गर्नुपर्छ भन्ने व्यवहार तपाईँहरू बदल्नुहोस् भनिदियो नि त।
तर त्यसो गर्ने त उनी फेरि आफू भन्ने एउटा गर्ने अर्कै छ नि त फेरि उनको।
तर कमसेकम यति त भनिदिए, उनलाई थाहा रहेछ कि हामी झुत्रे झ्याम्रेलाई गलत व्यवहार गर्छौँ, यति त थाहा रहेछ नि बिचरा। सानो कुरा होइन नि, गोली जस्तो मान्छेले यति रियलाइज गर्नु भन्ने सानो कुरा हो, ठुलो कुरा हो। मैले यो यसबाट यसैलाई अगाडि लिएर गएँ भने पनि राम्रो याद, किनभने राम्रो गर्नलाई कहिले पनि विलम्ब हुँदैन क्या, it is never the late भन्छ नि।
तर उनी धरहरामा बालेनसँग लडाइँ गरिरहेछन् यो कसको भनेर।
अब त्यो त जुन मैले यसमा पहिला पनि व्याख्या गरेँ, हाम्रा चाहिँ 3 लेयरको चाहिँ अहिले हाम्रो राज्य व्यवस्था छ होइन, सङ्घ छ, प्रदेश छ, स्थानीय छ। त्यसमा चाहिँ अधिकारको सूची पनि संविधानमै क्लियर छ। किन लडिरहेछन् यी कमैयाहरू, म बुझ्दै बुझ्दिनँ। जस्तो न्यु रोडको मैले यो पहिल्यै सङ्केत गरेको थिएँ नि, मलाई नै पनि थाहा थिएन यो कुरा। म यताबाट चाहिँ तातो पानी भन्सार हेर्न भनेर गएँ, के रहेछ त्यहाँको व्यवस्थापन, सुक्खा बन्दरगाह के के भन्थे यिनीहरू। फेरि नाका पनि बन्द गरिरहेको थियो चिनले भूकम्पपछि नै, के रहेछ हेर्न जानु पऱ्यो भने यहाँबाट हिँडेँ। हिँड्ने बित्तिकै यहाँ धुलीखेलमा बस्ने प्रबन्ध थियो मेरो, गएको धुलीखेल नगरपालिकाका मेयरसँग जम्का भेट भयो। मैले पहिला पनि भने निकै मजाले गफ गर्दा रहेछन् तिनी, अनि तिनको गफ सुनेर म छक्क परेँ। एउटा सानो क्वेसन गर्ने मैले पनि मौका लिएँ, तपाईँले यो त भन्नुभयो तर वर्स्ट सडक यहाँ जति वर्स्ट त मैले सडकै कहीँ देखाएको छैन, के भन्नुभयो तपाईँले यस्तो भने मैले। त्यो वर्स्ट अहिले पनि आज पनि मेरो एउटा पाँच खालको एउटा भाइ आइरहेको थियो, त्यो धुलीखेलबाट उता ओह्रालो लाग्ने बाटो बिचमा त 15 दिन अवरुद्ध नै भएको थियो अरे, त्यति वर्स्ट बाटो क्या त्यो। अनि ठुल्ठुलो कुरा गर्नुभयो, बाटोको अवस्था यस्तो छ के भने मैले बुझ्दै बुझिनँ भन्ने मैले। ल डाक्टर साहब, त्यो हाइवे सङ्घको हो, माइनर रोडहरू मात्रै नगरपालिका अन्तर्गतका हुन् नि, माइनर रोडहरू हेर्नुहोस् न एक नम्बरका छन्, त्यो हाइवे चाहिँ सङ्घको भएको हुनाले हाम्रो जिम्मेवारीको कुरा होइन भने वास्तवमा त्यो मलाई पनि नोटिस थिएन, चुप लागेँ म। अब न्यु रोडमा यही कुरा भयो नि त। न्यु रोडमा अहिले जुन सडक विभागले हस्तक्षेप गर्यो त्यहाँ यिनीहरूको भनाइअनुसार त्यो चाहिँ सङ्घको क्षेत्राधिकार हो।
जतासुकै बाटो बनाउन नदिनलाई हो कि किन हो, सबी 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 लेखेको छ। अहिले काठमाडौँभरि पोलमा बाटामा सडक विभाग लेखेको छ।
यो चाहिँ मलाई इन्ट्रेस्टिङ प्रश्न लाग्यो, यो के कुरा हो त यो चाहिँ? त्यसो भने नगरपालिकाको क्षेत्राधिकार कति हो त? यो त गम्भीर स्थिति आयो नि त यसले त। जस्तो अब अहिले यदि यी ठुल्ठुला अहिले सबी सबी लेखेका जति चाहिँ सङ्घका हुन् भने किन यो सङ्घको क्षेत्राधिकारभित्र नगरपालिका भन्ने किन नाचिरहेछ त? किनभने साधन स्रोतको त काठमाडौँ महानगरपालिकामा केही पनि कमी छैन। त्यस्तो बेलामा उसले किन भित्री सडकहरूमा ध्यान केन्द्रित गरेर भित्रलाई किन चाहिँ सुन्दरता दिँदैन? घटेकुलो जस्तो गए गुज्रेको सडकमा मैले किन समय गुजार्नु परिरहेको? त्यसो भने सबै नगरपालिकाको साधन स्रोत बागबजार र पुतली सडकमा थुप्रिने, अनि घटेकुलो र चाहिँ धोबी खोला करिडोर चाहिँ किन त्यसरी डङडङ्ती गराउने त? फेरि यो प्रश्न पार्नु पर्यो, नगरपालिकाले पनि प्रश्न पार्नु पर्यो, सडक विभागले पनि प्रश्न पार्नु पर्यो। त्यसो भने भृकुटी मण्डपभित्रको सडक व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? त्यो कमसेकम 30 वर्षदेखि अस्तव्यस्त छ, किन त्यस्तो छ त? त्यो कसको क्षेत्राधिकारभित्र पर्यो?
अहिले सबै स्टन्टबाजीमै केन्द्रित छ डाक्टर साहब। विकासको नाउँमा पनि त्यही छ, राजनीतिका नाउँमा पनि त्यही छ, मान्छे पक्रिने थुन्नेमा पनि त्यही छ। अब मिडियाबाजी र स्टन्टबाजी जहाँ देखिन्छ, जहाँ बढी भिड हुन्छ त्यहाँ गरेर वाह वाह गरेर यसो गरे काया पलट भयो, युरोपै भइसक्यो भन्ने खालको व्याख्या झिकिदिने र अनि एक खालको प्रताडना सिर्जना गरिरहने हो, यो खालको प्रवृत्ति पनि छ। अहिले मिडियाको व्यापक दुरुपयोग पनि छ।
अब यो त खेदजनक कुरा हो। मैले त यो बारेमा त सुरुदेखि भनिआएको, हामी यो काम नगरौँ, यो गरियो भने आत्मघात होला भोलि भनेर मैले पहिला पनि भनिसकेँ। हामी जम्मैले त आफ्नो अधिकारको मात्रै कुरा गर्ने होइन नि, सँगसँगै कर्तव्य, किनभने डेमोक्रेसीमा चाहिँ अधिकारभन्दा पनि कर्तव्यको महत्त्व बढी हुन्छ भन्ने छ क्या। सुनाउने भन्दा पनि सुन्ने कुराले ज्ञान बढ्छ भन्ने छ क्या। सुनाउने मात्रैतिर लाग्यो भनेदेखि त नयाँ नयाँ कुरा त आफ्नो भागमा त पर्दै परेन नि। जान्ने भयो पल्ट्यो, आफू मात्रै गरेर बोल्यो, यी आवारा गफाडी जस्तो के होइन नि। सबभन्दा ठुलो खुबी भनेको श्रोता, असल श्रोता हुनुपर्छ क्या। जहाँ बोल्नुपर्ने हो त्यो ठाउँमा बोल्नुपर्छ। वक्ताको त त्यो धर्म हो नि त। तर अब यहाँ त्यो छैन। हाम्रो खड्गौलीको समस्या त्यो हो नि त। खड्गौलीलाई एकचोटि भेट्न जाउँ त ल, 15 मिनटको समय लिएर जाउँ, 3 घन्टा त खाइदिन्छन् उनले। भनेपछि त्यो तहको मान्छे त्यसरी गफ गरेर समय बिताइदिएपछि त अनि बालेन शाहलाई नजम्टेर के उनीसँग अरू विषयवस्तु नै छैन, त्यो होइन नि त। 5 मिनट, 3 मिनट, 2 मिनट ठुलो। एकचोटि माओवादीको यहाँ टन्टा भइरहेको बेला शेरबहादुर देउपा लन्डन पुगे, न्युयोर्क पुगेका थिए, वासिङटन पुगेका थिए। ओभल हाउसमा उनको चाहिँ एपोइन्टमेन्ट रहेछ। अब त्यही त हो, अमेरिकी प्रेसिडेन्ट कहाँबाट कहाँ पुगिराखेको थियो। 2 घन्टा 3 घन्टा पर्खेपछि क्लिन्टन थिए त्यति बेर प्रेसिडेन्ट, आइपुगिसकेपछि अनि I am the prime minister of, I am prime minister of Nepal भनेर थरथर काँप्दै, त्यही त हो शेरबहादुरको, यहीँ पनि त उनको त यही छ। Oh, you are the prime minister, okay very good, go curtail and kill the Maoist, okay भनेर हात यसो यसो गर्यो अरे क्लिन्टनले। अनि के अरे हाम्रो शेरबहादुरले चाहिँ one photograph please, one photograph please भन्यो अरे। एउटा फोटो खिचे, त्यो यता पठाइदिए। यहाँ भयङ्करको क्लिन्टनसँग चाहिँ आधी घन्टा प्राइम मिनिस्टर देउपाले भेटघाट गर्दै सारा राइजिङ नेपाल गुखापत्रले बजाइदिइहाले। यही त हो कुरा, किन समय त त्यहाँ त हुँदै हुँदैन नि। मैले पहिला पनि भने, यो साउथ कोरियामा त्यति बेला सोलमा म पुगिरहेको थिएँ, त्यहाँ चाहिँ सिस्टम के रहेछ भने विदेशी राजदूतावासहरूको प्रमाणपत्र बुझ्ने चाहिँ 6 महिनामा एकचोटि पालो आउँदो रहेछ। त्यो 6 महिनाभित्र त्यहाँ पुग्यो भनेदेखि प्रमाणपत्र पेस गरियो। अब प्रमाणपत्र पेस नगरिकन काम औपचारिक सुरु हुँदैन, जागिर खाए बस। अब यहाँकालाई त जागिर खान पाए भइहाल्यो, यो त कुनै काम गर्न जाने नै होइनन्। त्यसै दलाललाई कसलाई कसलाई पठाइरहेको कारण यो हो नि त।
यसपालिको छनौट चाहिँ कसरी लिनुभयो डाक्टर साहब?
यसपालिको छनौट चाहिँ एकजना पनि उपयुक्त छैन भनिसकेको छु मैले।
अहिलेका राजदूत सिफारिसहरू जति भए
एकजना पनि उपयुक्त छैन, किन डिप्लोमेटिक क्यारियरबाट यहाँ कोही पनि परेको छैन। कर्मचारीहरू यताउता भइदिएको भए मलाई थाहा छैन, किनभने त्यो क्यारियर डिप्लोमेट भन्छ कर्मचारीहरूलाई, उनीहरूको त जागिर जस्तै हो। परराष्ट्रका पनि अब उनीहरूले के गर्छन् भने मालदार मालदारमा आफ्ना मान्छे पठाउँछन्, पोलिटिकल एपोइन्टेड पठाउँछन्। अनि जहाँ एपोइन्टिजहरू पुग्दैनन् त्यहाँ चाहिँ कर्मचारीलाई उनीहरूले हालिदिन्छन्। पाकिस्तान, जर्मनी यस्तो गरिदिन्छन्, बङ्गलादेश खात्रा कुत्रुक क्या जुन खुजुरा देशहरू छन् नि, म्यानमार स्यानमार खात्रा कुत्रुक त्यो पठाइदिन्छन्। अरू जो मेजर चाहिँ मुलुकहरू हुन् त्यहाँ उनीहरूले पोलिटिकल एपोइन्टमेन्ट दिन्छन्। त मोलतोलमा, नातेदारीमा, पैसामा उनीहरूले चाहिँ ती पदहरू वितरण गरिआएको। अब जस्तो अहिले यो त्यो शङ्कर बैरागी भन्ने त्यो मोलतोलवाला अब मुख्य सचिवबाट राजीनामा दिएर त्यो ओम भन्नेलाई गद्दी खाली गरिदिए। अनि यिनीहरूले चाहिँ तिमीलाई राजदूत बनाउला भनेर त्यहाँ सुरक्षा सल्लाहकार अरे फेरि परराष्ट्रको कर्मचारी ल्याउनै नमिल्ने मुख्य सचिव बनाएर ल्याएर राखे, त्यही पनि आफ्नो अनुकूलताको लागि राजीनामा दिन लगाए। भारतको राजदूत बनाउला भनेको रहेछ, भएन, राजीनामा दिए हिजो। यसरी मोलतोल गरेर उनीहरू ती पदहरू लिलाम गरिरहेका हुन्छन्। त्यो क्रममा चाहिँ योचोटि उनीहरूले अब कर्मचारीबाट नै धेरैजसो बनाए। अब लन्डनमा, वासिङटनमा, अब अरू सबै मुलुकहरूमा, अब रसियाको, अस्ट्रेलियाको, चाइनाको सबै राजदूतहरू उनीहरूले फिर्ता गरिरहेछन् होइन। मैले यस्तै हुन्छ भनेर पहिल्यै भनेको थिएँ, यो नगर तिमीहरू, फुल टर्म काम गर्न दियो, उनीहरू मानेनन्। मैले के भने सबभन्दा पहिला यिनीहरूले अस्ट्रेलियाको, रसियाको, चाइनाको फिर्ता गराउँछन् है भनेको थिएँ, त्यही गरेँ। किनभने भागभन्डा गरेर रसिया झलनाथको, अस्ट्रेलिया माकुनेको, चाइना प्रचण्डको गरेर राजदूत नियुक्त गरेका थिए लठुवाहरू। भ्वाक्कै यहाँ ओली आउने बित्तिकै घिचुकमा हानिदिइहाले। त्यसकारण मैले देख्दाखेरि चाहिँ त्यहाँ विज्ञताको आधारमा म एकजना पनि मैले देख्दाखेरि छैन। अब साउथ अफ्रिकामा हाम्रै मित्र हुन् प्रोफेसर कपिल श्रेष्ठ, उनी पोलिटिकल साइन्टिस्ट हुन्, डिप्लोमेट त होइनन्, उनी पनि पोलिटिकल साइन्टिस्ट हुन्। त्यहाँ भएका मध्ये न्याय चाहिँ उनीमाथि भएको छ, किनभने उनी लोकतन्त्रको लागि पुरै जीवन लडेर आएका व्यक्ति हुन्। अब यिनीहरूको खेलखाल झेलझालमा के के टन्टा लफडा लगाइदिए, उनी चाहिँ पाखाका पाखा थिए। अहिले आएर मलाई लाग्छ प्रकाश मानले कृपा गरिदिया होला जस्तो लाग्छ मलाई। उनी चाहिँ पोलिटिकल साइन्टिस्ट हुन्, तर डिप्लोमेट त होइनन् उनी पनि। बाँकी मैले त्यहाँ डिप्लोमेटिक क्यारियरको मान्छे एकजना पनि देखाएको छु, इभन ए सिङ्गल जिरो। सबैभन्दा डार्केस्ट एपोइन्टमेन्ट जस्तो लाग्छ मलाई यसपल्टको।
डाक्टर साहब, यो प्रतिक्रिया के छ, यो कस्ता राजदूत भए भनेर मैले कस्ता पात्रहरू छानियो भन्ने कुरालाई पनि अलिकति अहिलेको सन्दर्भ भएको हुनाले जिज्ञासा राखेँ, नत्र भने अब यस्तो छ थाहा छँदैछ, बहस गरेर पनि त्यति जाँगर त थिएन, तर पनि नयाँ विषय अहिले यही भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ कस्ता पात्र छनौट भए भनेर। दोस्रो कुरा, माओवादीमा पहिरो गयो भन्ने पनि छ। हरिबोल गजुरेलले पदाधिकारीबाट राजीनामा दिए र सबैले राजीनामा गर्नुपर्छ भन्ने आवाज पनि उठाए र उनी प्रचण्डमाथि अलिकति गम्भीर किसिमका प्रचण्ड पतनका जटिल प्रश्नहरू खडा गरेर उनले राजीनामा दिए भन्ने खालको चर्चा सञ्चार माध्यममा आएको छ। त्यो माओवादीभित्र हरिबोलले गरेको राजीनामा र अहिलेको माओवादीभित्रको सङ्कटलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब पहिलो त सङ्कटै छैन, त्यो कृत्रिम कुरा भयो। खालि हरिबोलको पहिलो कुरा चाहिँ माओवादीभित्र सङ्कट भन्ने नै कृत्रिम कुरा हो, किनभने सत्ताबाट बाहिरिएकोलाई अहिले बजारको विषयवस्तु बनाएको देखिन्छ।
यो कृत्रिम हो हरिबोलको राजीनामा?
यो माओवादीको अवसानको रूपमा यो लिने यो बेला हो जस्तो मलाई लाग्दैन, किनभने जुन बेला ऊ शान्ति प्रक्रियामा आयो, खास गरी जुन बेला उसले चाहिँ पहिलो संविधान सभाको असफलता आफ्नै नेतृत्वमा गरिदिन पुग्यो, त्यहीँबाट यसको चाहिँ पतन सुरु भएको छ। अहिले त सत्ताको खेलखालमा अलिकति दाहिने देब्रे भएको स्थिति मात्रै हो। जहाँसम्म हरिबोलको कुरा छ, राजीनामा त हरिबोलको बानी नै हो नि त। पहिला राजनीतिक सल्लाहकारबाट पनि राजीनामा दिए, अहिले फेरि चाहिँ पदाधिकारीबाट पनि राजीनामा दिए भनेपछि राजीनामाबाट समस्याको समाधान हुँदैन त। कुरा के हो त्यो आउनु पर्यो नि त। कुरा नआउने बा यो प्रायोजित राजीनामा हो कि नारायण काजीहरूलाई डाँडा कटाउने खेलोमेलो हो कि
यस्तो त गरिरहन्छन्, फेरि कहिले पार्टी विघटन गर्छन्, अर्को बनाउने भन्छन्।
यिनीहरू त गर्ने, यिनीहरू त प्रचण्डले को चाहिँ
केन्द्रीय कमिटीले कतिचोटि विघटन गरेको रेकर्ड छ।
यो त म अहिले
यस्तो यस्तो स्टन्टबाजी त प्रचण्ड गरिरहन्छन्। फेरि
चौथो भाग लेख्दैछु। चौथो भाग लेख्दाखेरि यसका गुरु पनि फेरि मोहन वैद्य रहेछन्। मोहन वैद्यले 45 सालमा किन राजीनामा दिएका रहेछन् भनेदेखि जम्मैले चाहिँ एक तह मुनि आउनु पर्यो, गल्ती भयो, सबैको घटुवा हुनु पर्यो भन्ने अन्तर्गत
सेक्टर काण्डमा गल्ती भयो, त्यसकारण सबैले नैतिक जिम्मा लिनुपर्छ र घटुवाउनुपर्छ भन्ने कुरा थियो।
एक त घटुवा आउनुपर्छ भन्ने बित्तिकै आफू पनि घटुवा भइहाल्यो। के रहेछ त्यहाँ खेलखाल चाहिँ भन्ने सेक्टर काण्डमा नजोडिएको चाहिँ प्रचण्ड एकजना मात्रै रहेछ। त्यसो भने प्रचण्डलाई नै बनाइदिउँ भनेर बनाइदिए। भनेपछि वैचारिक आधारमा त प्रचण्डको उदय भएको रहेनछ भन्ने देखियो, प्राविधिक कारणले मात्रै उनको उदय भएको भन्ने देखियो। त्यसपछि चुङबाङ भन्यो, एकचोटि शान्ति प्रक्रियामा आउने भन्यो, सबैको एक तह घटुवा भन्ने बित्तिकै जम्मै तल लुडो जस्तो तल पुगिहाल्दा रहेछन्, प्रचण्ड एक्लै रहँदा रहेछन् त्यहाँ। त्यस कारण यो चाहिँ यिनीहरूको विगत समयदेखिको नै कर्मकाण्डीय कुरा नै हो। अब हरिबोलको राजीनामा अर्थपूर्ण हो भनेदेखि उनले भन्नु पर्यो, उनले भन्न खोजेको कुरा के हो? के वास्तवमा उनीहरू प्रचण्डलाई यो असफलताको अपजस दिन चाहन्छन् त? भन्नु पर्यो क्लियर। त्यो भयो भने एउटा अर्थ हुन्छ, होइन भने कोरीबाटी गरेर अरू जम्मै डाँडा काट्ने, प्रचण्ड जनशक्तिशाली हुने हो भने त्यस्तो प्रायोजित राजीनामाको के अर्थ हुन्छ बाबु? के अर्थ हुँदैन। भन्नु पर्यो के हो कुरा। अहिले चाहिँ यो हत्कण्डा अपनाउने उपयुक्त समय हो। जस्तो मैले भन्छु नि यो माकुनेको सन्दर्भमा, माकुनेले पार्टी फुटाए, भयङ्करको गल्ती त गरि नै हाले, त्यसपछि खेलखाल जारी नै रहे। त्यो सबै खेलखालको पछाडि प्रचण्डकै खेलोमेलो थियो। किन उनी यस्तो खेलोमेलो गर्थे मैले त केही पनि बुझिनँ, अहिले पनि मैले त्यो बुझेको छैन। माकुनेले चाहिँ जुन बेला प्रचण्डले देउपालाई घात गरेर ओलीसँग गठबन्धन गरे त्यो बेला यो हुँदैन, मलाई स्वीकार्य छैन भन्नुपर्ने हो नि त माकुनेले। लरक्क आए। अब अहिले के भन्छन्, मैले यसो नगरौँ, ओलीको विश्वास गर्न सकिँदैन भनेको मान्नु भएन, आज यस्तो भयो भन्छन्। लेमेन हो त माकुने भने। लिडरले त एउटा वैचारिक कुरा पो राख्न सक्नुपर्छ र युगान्तकारी दृष्टिकोण पो राख्न सक्नुपर्छ, त्यो न लिडर हुन्छ। त्यस्तो प्रवृत्ति यहाँ केही पनि छैन। त्यसकारण हरिबोलले राजीनामा दिएको कुरालाई म एउटा प्रायोजित घटनाको रूपमा लिन्छु। के गर्नु छ प्रचण्डलाई, र सम्भवतः प्रचण्डले नै हरिबोल गजुरेलको मार्फत आफ्नो कुरा त्यो कमिटीभित्र हुँडलो हालेको हो कि भनेर बुझ्छु म चाहिँ,
त्यो विगतलाई, प्रचण्डको विगतको भूमिकालाई हेर्दा डाक्टर साहब, यो एउटा सन्दर्भ।
त्यस्तो बुझ्छु म चाहिँ।
अर्को सन्दर्भ, माओवादीले बैठकबाट 84को निर्वाचनमा एक्लै निर्वाचनमा जाने भन्ने निर्णय पनि गरेको छ। यस्ता निर्णय त माओवादीमा धेरै छन्। कम्युन बनाउने, सामूहिक कोरी के गर्ने, श्रममा जोडिने, यस्ता अनेक हत्कण्डा गर्दै मान्छेलाई उल्लु बनाउँदै यहाँसम्म आइपुगेको विगत छ प्रचण्डको। तर पनि अहिले पनि फेरि एक्लै चुनावमा जाने भन्ने उनीहरूले निर्णय गरेका छन्। यो एक्लै चुनावमा जाने भन्ने, एउटा राजनीतिक दलले एक निर्वाचनमा जाने भन्ने निर्णय गर्नु त्यो कस्तो निर्णय हो? त्यसमा एक्लै जाने भन्ने निर्णय उनले जुन गरेका छन्, यसलाई कसरी लिनुहुन्छ? माओवादी एक्लै निर्वाचनमा जाँदा हुने स्थिति के छ? यस्तो निर्णयले खास के सन्देश र अर्थ राख्छ माओवादी?
त्यो त राजनीति हो। राजनीतिमा जे कुरा बाहिर भनिन्छ त्यो कुरा भित्र हुँदैन नि त। जस्तो भित्री कुरा चाहिँ के छ भने रात दिन प्रचण्ड बुढा नीलकण्ठ धाउँदैछन्, भित्री कुरा चाहिँ यो छ। त्यसको जवाफमा केपी ओलीले म 7 दिन अगाडि नै राजीनामा दिन्छु भन्ने सङ्केत
शङ्का नगर्नु मलाई, एकदम म इमान्दार भएर काम गर्छु भनिरहेछन् उनले, हात उठाइसके।
होइन, त्यो सङ्केत हो, त्यो त भनेको मात्रै हो, त्यो सङ्केत हो, त्यो सङ्केत हो, म चाहिँ कमिटेड छु भन्न खोजेको उनले। तर त्यो चाहिँ प्रचण्डको बुढा नीलकण्ठ धाउने प्रक्रिया सुरु भएको कुरा थाहा पाएपछि को प्रतिक्रिया हो त्यो? अब जनताले त यो भनेको कुरा मात्रै सुन्छ, जनताले त उज्यालो मात्रै देख्छ नि त, अँध्यारो देख्दैन नि त। राजनीति सबै अँध्यारोमा हुन्छ,
राति 12 बजे हुन्छ, 10 बजे पछि सुरु हुन्छ राजनीति।
त्यस सुरु हुन्छ राजनीति त। त्यस कारण राजनीतिमा जे भनिन्छ, सुन्दरीको बिकिनी भन्थे नि कृष्णप्रसाद भट्टराईले, त्यस्तै हो। भाइहरू जस्तो युवालाई चाहिँ बिकिनीभित्र के छ हो त्यो नचासो, बिकिनी रातो भए पनि कालो भए पनि के फरक पर्छ र? तर सुन्दरीले बिकिनी मात्रै देखाएर काम चलाउने हो, किन उसको ध्येय पनि मार्केटिङ न, उसको पनि कसले जिउ देखाउने रहर कसलाई हुन्छ र? त्यो त दुनियाँलाई बेकुफ बनाएर आफ्नो बजार गरेको कुरा हो। राजनीति पनि त्यस्तै हो कि कसो हो?
यो राजनीति त्यति अश्लील हो डाक्टर साहब?
होइन, राजनीति
त्यति बजारू कुरा मात्रै हो र राजनीति?
व्यवहार हेर्ने हो भने त त्यही नै हो।
होइन, हाम्रा नेताको व्यवहार त त्योभन्दा तल्लो स्तरको हो, बिकिनी पनि खोल भन्दै तल नारा लाउने खालको हो हाम्रो राजनीति त।
अनि त्यसो भने सिद्धिको नि त।
तर समग्र राजनीतिको परिभाषा यी नै हुँडारहरूलाई हेरेर विश्लेषण गर्न सकिन्छ त भन्ने कुरा हो।
होइन, यो त विश्लेषण न हो। विश्लेषण भनेको सिनारियो देखाइदिने हो। मैले सिनारियो देखाइदिने दे। अब मैले राजनीतिलाई त पहिल्यै भनिरहेको छु, राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। हाम्रो समाज बदल्यो त, राजतन्त्र गयो। राजतन्त्र भनेको के हो त? आनुवांशिक शासन प्रणाली नै राजतन्त्र हो।
त्यही हो,
अनि नेता स्वास्नी राष्ट्रपति हुने चाहिँ कसरी गणतन्त्र भयो त? त्यसो भने नेता छोरो सांसद हुने चाहिँ कसरी गणतन्त्र भयो त्यो? खालि अब भन्नु त भन्ने भए टिको लाएर राजा भएको हो र जनताबाट अनुमोदित भएर आएको भन्न त भन्ने नै भए हो पनि त्यही। तर कुटेर पिटेर खास्टो ओढेर धाँधली गरेर आएको भन्ने कुरा त जनतालाई थाहा हुँदैन नि त। जनतालाई त आफैलाई कुटी कुटीको मत हाल्न लाउँछ र आफैलाई ढोग्न लगाउँछ। आफूले बनाएको एउटा फिस्टालाई ढोग्दै हिँड्नुपर्ने जनताले किन भन्छ त जनता महान, तर ढोगाउँछ त फेरि उसले त्यहाँ एउटा भेट्नको लागि पनि चाहिँ 7 दिन पर्खिनुपर्छ,
पाउँदैन पर्खेर पनि।
पाउँदैन। अनि भनेपछि यो चाहिँ राजनीति कि त्यो चाहिँ राजनीति हो त? भनेपछि राजनीतिलाई यहाँ चाहिँ धन्दा बनाइयो। मैले भनेको कुरा राजनीति धन्दा होइन नि त।
त्यसो गर्दा यहाँ बिग्रिएको हो, परिभाषै राजनीतिको त्यो नभए पनि हाम्रामा राजनीति बिग्रियो भन्ने कुरा चाहिँ सत्य हो होइन
राजनीतिमा चाहिँ नेपालमा चाहिँ राजनीतिलाई धन्दा बनाइयो, साउथै एसियामा त्यही छ भनौँ न।
बनाइयो। डाक्टर साहब, यो सन्दर्भलाई यहाँ राखेर अब 84मा लाग्ने जुन योजना छ प्रचण्डको नक्कली योजना, एक्लै जाने भन्ने, यसो रविहरूको चाहिँ के देख्नुहुन्छ अभिगत? अब
अब रविहरूको बाटो गन्तव्यमा पुग्छ भने जस्तो लाग्दैन मलाई। मैले त सुरुदेखि नै वार्न गराउन खोजेँ तिमीहरूको यो ठिक छैन स्टन्ट विधि भनेर। अब उनीहरू त्यो मान्दै मानेनन्, किन उनीहरूको यही एउटा मन्त्री प्रधानमन्त्री हुने खेलोमेलो रहेछ भन्ने कुरा, र उनीहरूले जसरी चाहिँ त्यो दलाली प्रवृत्तिलाई प्रवर्धन गरे त्यो त यहीँ छँदै थियो त।
छिटै आउने, छिटै खाने, छिटै सकिने भन्ने थियो र
यस हाटुट एन्ड लाटलुट भन्छन् नि प्रकाश चन्द्र लोहनी, यिनीहरू चाहिँ हाटुट एन्ड लाटलुटे रहेछन् क्या। अब हाटुट एन्ड लाटलुटको त मैले लेख्दा भविष्य राम्रो हुँदैन, के हुन्छ त्यो त पर्खेर हेर्नुपर्छ।
यो स्वर्णिममाथि अहिले जुन देशद्रोही चिन्तनको आरोप लागेको छ, जसरी सदनमा प्रश्न उठेको छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब
लाटलुटेहरू के गर्छन् त्यो अर्कै कुरा हो, तर त्यो हदसम्म विवादमा पऱ्यो नि स्वर्णिम।
त्यो त यस्तो हुन्छ, अब जिम्मेवारी भएको मान्छेले चाहिँ सङ्केतमा बोल्नुपर्छ र चातुर्यपूर्ण तरिकाले चाहिँ अभिव्यक्तिहरू दिनुपर्छ। उनीहरू केटाकेटी होइन, यसो पढेर अङ्ग्रेजी बोल्न जानेर कुम हलाउन जानेर त्यो ठाउँमा पुगे। आधारभूत रूपमा जे आरोप यहाँ लगाइयो त्यति साह्रो अभियुक्त स्वर्णिम वाग्ले हुन् भनेर मैले सोच्दिनँ। तर उनको शैली मिल्दैन, उनको चरित्र पनि मिलेन, शैली पनि मिलेन। विदेशमा पढे, विदेशीसँगै बिहा गरे, छोराछोरी,
तिमीहरूले के पढेका छौ र मैले पढेको छु बुझेको छु भन्दैछन्, यो देशको निर्माण कसरी भयो भन्ने पत्तै छैन रहेछ उनलाई।
अब हो त्यसपछि उनी फसे, किनभने उनको व्यवहारिक जीवन गलत छ। उनी त यहाँ यो टुरिस्ट हुन्, उनी त यहाँ हुँदा चुनाव हारे भने अथवा यहाँ सम्भावना अँध्यारो भयो भने जुर्को उठ्छन्, हिँडिहाल्छन्। यस्ता त हुन् यिनीहरू त, कोही पनि यस्तै हुन् नि त। रविकै दुईवटा तिनवटा नागरिकता रहेछ, तिनवटा चारवटा बिहा गरिरहेछ। अब यो देशको दुर्भाग्य हुन्छ नि त, मर्दाका पाँचवटी महिलैहरू भनिदिन्छन्, त्यसपछि उनीहरूले त्यो मिना पाए। हामीले त मानिलिउँ बहुविवाह गर्न नपाएर रोदन गर्छौँ भने जस्तो पो भयो त्यहाँ त। तैपनि जनताको यो परिवर्तनको एउटा चाहना भएको हुनाले जनताको पक्षमा केही परिणाम ल्याउँछ भने ठिकै, किनभने यिनीहरूले त्यो गरिरहेका थिएनन्। अब ऊ विश्वविद्यालयको हामी हेरौँ न, 26 अरबको बजेट रहेछ त्यहाँ, 28 अरब चाहिँ बेरोजगार अरे टियुमा।
त्यस्तो छ स्थिति र त बन्द भइरहेछ नि त सबै,
ल अब यस्तो छ, अब
कुनै पनि संकाय राम्ररी चलेको छैन नि त।
चल्ने कुरै छैन नि त। आफ्नो एउटा अयोग्य कार्यकर्तालाई लगेर जहाँ लिडरसिप दिइन्छ भने अनि त्यो चल्ने भन्ने कुरै हुँदैन नि त। त्यो पोखराको यति विमान जस्तो क्या। त्यसकारण हामीले चाहिँ राजनीतिलाई दुरुपयोग गरेपछि, जस्तो अहिले प्रहरीमा अहिले अब हेर त सारा गर्ने गराउने उनीहरू, अब अहिले भुटानी फाइल अगाडि बढाउने श्याम गेवाली अरे, आर्जुलाई पक्र्नुपर्छ भन्ने मनोज केजी अरे। त्यसो भने त कुनै पनि प्रहरीले भोलि गोली नचलाउने भयो। त्यसो भने बालकुमारीको युवा ज्यान लिने चाहिँ को त फेरि त्यो चाहिँ? त्यसो भने त कसैले पनि कुनै पनि फाइल नखोल्ने भयो भोलि त। श्याम गेवालीले गरे हो त त्यो, किरण बज्राचार्यले गरे हो त्यो। त्यसो भने न ठिक दुःख सुख गरेर चाहिँ यो टिमले 9 महिना गुजार्छ, 9 महिना पछाडि त फेरि अर्को सरकार आइहाल्छ, अनि कसरी प्रहरी चलाउने त भोलि? यो विधि नै गलत छ। त्यसकारण
अहिले प्रहरीमा ठुलो कलह सिर्जना भएको स्थिति पनि छ फेरि भन्छन्,
अनि यही कारणले जस्तो श्याम गेवाली भनेको छन् यिनीहरूले, मनोज केसी भनेका छन् यिनीहरूले, होइन?
सबलाई डाँडा घटाउने कुरा छ
फेरि हिजो चाहिँ रवि लामिछानेहरूले फेरि आइजीलाई नै धम्क्याउन खोजेको थिए नि त। आइजीलाई आज रवि लामिछानेले फाइल ल्याउने भोलि हटाउने यस्तो भन्थे नि त।
भन्थे। उनले पनि गिजलले सक्दो प्रयास गरे, बरियाता गिजलले अन्तिम कसरत गरे उनले।
बस हो, यो हो नि त कुरा त। होइन, आइजीलाई नै हान्न खोजेको भन्ने हल्ला आइरहेको थियो। त्यसपछि चाहिँ त्योभन्दा पहिला चाहिँ वामदेवले चाहिँ अच्युत कृष्णलाई नै बलिको बोको बनाइदिए। अन्त यो राम्रो भएन नि त। त्यसकारण हामीले भनेको के भने विश्वविद्यालय, वित्तीय संस्था, कूटनीति, कर्मचारी संयन्त्र यो नचलाउन साथी हो भनेको। कसै मान्दै नमानेपछि त केही पनि लाग्दो रहेछ नि त। न्यायालय नगिजोल।
यसले गृहमन्त्रीमाथि सङ्गीन प्रश्न उठाउन थाल्यो नि डाक्टर साहब, के भन्नुहुन्छ अहिलेका गृहमन्त्रीमाथि?
यसमा त म केही भन्दिनँ, तर प्रहरीहरूभित्र नै चाहिँ मौनता छ अरे क्या। अब उनीहरूलाई त थाहा छ नि त यो फाइल कसरी उठ्यो भन्ने कुरा। जस्तो यहाँ मान्छेको भनाइ के छ भने यो भुटानीवाला कुरा चाहिँ अमेरिकाबाटै आएको सन्देश भन्ने छ। भुटानीवाला कुरामा यो मुकुल ढकालको कुरा सुन्ने हो भनेदेखि यो बेचन झा भन्नेलाई चाहिँ रविले पक्रेको होइन, इन्डियाले पक्रेर पठाइदिएको भन्छन्। र अरूहरूको भनाइ पनि के छ भने भुटानी सम्बन्ध र अरू यावत जस्तो यो माथि बाल माथि बाँसबारीको यो बालुवाटारको जति पनि फाइलहरूको कुरा भयो नि, यो यिनीहरूको बुताबाट भएको होइन भन्ने पनि कतिपय सूत्रको भनाइ छ क्या। अनि प्रहरीलाई कहाँबाट चाहिँ,
होइन, बेचनको त आइसक्यो धेरै कुरा। भारतलाई थ्रेट भएका केही पात्रहरूलाई शरणार्थी बनाएर बाहिर पठाउने कुरामा बिचौलियाको धन्दा गरेको कुरा पत्ता लागिसकेपछि यो विषय आएको भन्ने कुरा छ।
अनि कसरी श्याम गेवाली भयो त यसमा,
अब यसमा श्याम गवालीलाई मुछेर
अनि कसरी मनोज केसी भयो त यसमा? त्यसो भए केटाकेटीलाई प्रहार गर्ने, बिचरा मरेर के गरेर लोकसेवा पास गरेर, त्यही पनि पुलिस सेवा होला, पुलिसको त के को लोकसेवा हुँदो हो र, गरेर एउटा फुली लगाएको त्यसो केटाकेटी त्यहाँ निशाना बनाउने मान्छेलाई पहिला त्यो विश्वराज भन्नेलाई त्यही गराए। अच्युत कृष्ण खरेलको कुरा मैले अघि पनि गरिहालेँ। प्रहरी मात्रै एस्ट्रे हो र हाम्रो सबै फोहोर फाल्ने ठाउँ भनेको प्रहरी र सेना हो। त्यसो भने भोलि कसरी उनीहरूले चाहिँ देशको रक्षा गर्छन् त? त्यत्रो कमजोर मनोबल लिएर कसरी लडिन्छ त भोलि? आखिर सबभन्दा ठुलो क्षति त हिजो मधेसवादी भयो, माओवादी भयो, सबैभन्दा ठुलो क्षति त सेना प्रहरीले नै बेहोरेको होइन। हामी यहाँ गफ गरेर काठमाडौँ पान खाएर मुख किचकिच गरेर अनि जो ऊ कैलालीमा 8 जनाको ज्यान गयो त हाम्रो गयो, 1100-1200 त सेनाले मात्रै त्यति बेर ज्यान फालेको छ। के के मात्रै लाचारी गर्ने, त्यही सेनाले अहिले माओवादीलाई ठोक्नुपर्छ। हिजो यो आतङ्कवादी हो मार भन्थे, अनि अहिले किन आतङ्कवादी भनेर फेरि त्यसैलाई हान्ने, अनि त्यही आतङ्कवादी भन्ने माथि आएर चाहिँ रुख माङ्गतलाई डाँडो कटाउने, अनि यो के हो मैले बुझ्दै बुझिनँ। यिनीहरू पनि त नेपालीका छोराछोरी हुन् बाबा, को हुन् दुश्मन हुन् यिनीहरू? हो, यिनीहरूले महान कुरा गर्ने, समाज परिवर्तन गर्न लागे, जनयुद्ध गर्न लागे भनेर यिनीहरू यस्तै हुन् भन्नेतिर चाहिँ एक प्रकारले राज्य चाहिँ एकोरियो। तर अहिले व्यवहारले के देखायो भने यिनीहरूको त यो त खेलखाल रहेछ भन्ने कुरा देखायो।
यिनीहरू लुटेरा मात्रै थिए भन्ने कुरा देखायो।
अनि अहिले चाहिँ खालि पुलिसलाई मात्रै प्रहार गर्ने के हो यो, मैले बुझ्दै बुझिनँ।
यी समाज बदल्ने क्रान्ति गर्ने भन्दा पनि यी लुटपाटमा केन्द्रित हुन हिँडेका थिए भन्ने कुरा सिद्ध गरो नि त, प्रचण्डले सिद्ध गरिदिए जनताले।
अब त्यो हो भने अनि किन प्रहरीलाई तारो बनाउने हो हामीले?
अब अहिले छोरी बुहारीले उनको सुरक्षा नहुने स्थिति भइसकेपछि कार्यकर्ता खोज्दैछन्, कुरा त्यतै नै हो।
अनि अनि
फेरि ती कार्यकर्ता लडाएर फेरि आएर उनले सम्हाल्ने छोरी बुहारी हो, प्रश्नै छ फेरि उनको गन्तव्य।
अनि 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 किन हामीले बलिको बोको हुने भने यस तटस्थ भावमा बस्नुपर्छ क्या।
सबै राजनीतिक दलको त्यही हो।
र के दबाब दिनुपर्छ भने खबरदार कूटनीति चलाउला, वित्तीय चलाउला, प्रहरी चलाउला, किनभने भोलि त देश गुम्यो भने त हामी जम्मै प्यालेस्टाइनी हुने कुरा हो नि त, सिक्किम हुने कुरा हो। यहाँ आजै भुटान हुने भयो, भोलि नै भुटान हुने भयो भन्छन् हरामीहरू।
अझ सदनमै तर्क झिक्छन्,
अनि त्यो भयो भने पुर्खाले पढे लेखेका हाम्रो अब
सेना घटाउनुपर्छ भन्छन्, यहाँ त अनेक भन्छन् नि।
त्योबाट चाहिँ अब त्यसकारण हामीले अलिकति सङ्केतमा बोल्नु पर्यो, कूटनीतिक रूपमा बोल्नु पर्यो।
होइन भने घाटमा परिन्छ क्या।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो घानमा पर्ने कुरा सँगसँगै सिङ्गो मुलुकलाई नै घानमा पार्ने प्रपञ्च अन्तर्गत संयुक्त राष्ट्रसङ्घले सुरक्षासँग सम्बन्धित, सेक्युरिटीसँग सम्बन्धित रहेर नेपाली सेनाको प्रतिनिधित्व माग्दाखेरि पनि, राष्ट्रसङ्घले माग्दाखेरि पनि उच्च ओहदामा नेपालको प्रतिनिधित्व गराउने सन्दर्भमा यहाँबाट प्रतिनिधि पठाइएन, सेनाले पनि पठाएन, रक्षा मन्त्रालयले पनि पठाएन र अहिले उपयुक्त पात्र नभएको हुनाले नपठाउने पत्र लेखिएको, राष्ट्रसङ्घलाई त्यस्तो जवाफ दिइएको भन्ने छ। यो शान्ति मिसन र राष्ट्रसङ्घको सदस्यताको सन्दर्भलाई लिएर सेनाको जुन भूमिका थियो त्यहाँबाट सेनालाई अलग गर्न खोजिएको हो, अहिले यस्तो प्रतिनिधित्व किन पठाइएन भन्ने प्रश्न पनि अहिले आएको छ। के भन्नुहुन्छ डाक्टर साहब?
त्यो त अब सेनाको आधिकारिक निकायले नै भन्नु पर्यो नि, मलाई त्यस्तो त्यहाँ होला जस्तो लाग्दैन। किनभने सेना भनेको एकजना मान्छेको मात्रै पनि होइन र एकजना सेनापतिले मात्रै यो गर्न सक्छ होला भन्ने जस्तो पनि मलाई लाग्दैन।
तर गरिदिएन, अहिलेको सरकारले त्यो प्रतिनिधि पठाउने काम गरेन,
होइन, यहाँ त सेनाले पनि गरेन, रक्षाले पनि गरेन भन्ने कुरा आएन। त्यो हो भने त कुटे खाइहाल्छन् नि, त्यो कहाँ हुन्छ, त्यो हुनै सक्दैन।
त्यो त भइसक्यो, पठाएनन् प्रतिनिधि, पत्रै लेखिसकेको भन्ने कुरा आइसक्यो।
होइन, त्यस्तो हुनु होइन, त्यो मिसलिडिङ हुनसक्छ, मिसइन्फर्मेसन हुनसक्छ, त्यस्तो हुन सक्दैन। किनभने हाम्रो चाहिँ यहाँ के भयो भने सबैलाई अन्डरमाइन गर्ने चलन छ क्या हाम्रोमा। त्यस्तो त्यहाँबाट त्यस्तो होला भयो, किनभने त्यो एकजना व्यक्तिले गर्ने कुरा होइन, त्यहाँ त टिम हुन्छ नि त, 8जना त्यहाँ ब्रिगेडियरहरू हुन्छन्, तिनीहरूलाई कहाँ सबका सबलाई अन्डरमाइन कहाँ गर्न सकिन्छ, सकिँदैन नि। केही मिसइन्फर्मेसन भएको हुनुपर्छ यहाँ, किनभने उनीहरू इन्टरनेसनल लेभलका हुन्छन्। वास्तवमा नेपाली सेना त इन्टरनेसनल लेभलको हुन्छ, तर उनीहरूको चाहिँ मनोवृत्ति उनीहरूको मनोवृत्ति चाहिँ दुष्प्रभावित भइदियो। उनीहरू देश र जनताको लागि काम गर्दैनन्, आफ्नो लागि काम गर्छन् भन्ने आम नेपालीहरूको बुझाइ छ। त्यसपछि यिनीहरूको केही योग्यता हुँदैन, किन यिनीहरू सबै नागरिकता पनि नक्कली भन्ने कुरा आउँछ, शैक्षिक प्रमाणपत्र नक्कली भन्ने कुरा आउँछ, सोर्स फोर्सको आधारमा चाहिँ फुली लगाइराखेको स्थिति त्यहाँ नाङ्गो रूपमा स्थापित छ। त्यसपछि यिनीहरू यस्तै हुन्। सिभिल मिलिट्री रिलेसनसिप भन्ने कुरा हुन्छ नि, सिभिल मिलिट्री रिलेसनसिप हामी कहाँ कमजोर छ क्या। मिलिट्री मिलिट्री उसको बाटो हिँड्छन्, किनभने नेपाली भन्ने त आफूलाई मात्रै केन्द्रमा राख्छ भन्ने व्यवहारले देखायो नि त। प्रचण्डले छोरी बुहारी स्वास्नी गर्ने, अर्को गर्ने, नेताले स्वास्नीलाई राष्ट्रपति बनाउने, त्यही कुरा हो नि त। कसैले स्वास्नी राष्ट्रपति हुन्छ, आम जनतासँग के सरोकार भयो त? ए तिनीहरू फटाएर छन् भन्ने भएपछि हेप्न थाल्यो मान्छेले। तर म अहिले पनि के विश्वास गर्न चाहन्छु भन्दै नेपाली सेना चाहिँ त्यति कमजोर छैन। त्यहाँ केही अब जस्तो सेनापति आखिर कुनै कुनै अधिकारीले, कुनै न कुनै अधिकारीले त चुक्नु पऱ्यो नि त। रक्षा सचिव भन्ने बित्तिकै प्रधानमन्त्री कुरा आयो र सेनाको इन्डिपेन्डेन्ट इन्टिटी हुन्छ त्यहाँ। सेनाले बढाएको फाइल मात्रै रक्षाले प्रधानमन्त्रीसम्म पुर्याउने त्यो प्रक्रिया हुन्छ। अनि सेनाले नै यो फाइलै अगाडि बढाएन भन्ने कुरा म विश्वासै गर्न चाहन्न कि।
ठिक छ, यसको अझ सच्चाइ आगामी दिनमा खोजौँला। तर यो आएको हुनाले मैले राष्ट्रसङ्घको भूमिकाबाटै सेनालाई अलग गर्ने षड्यन्त्रतिर केन्द्रित भएको हो कि भन्ने चासोबाट मैले यो जिज्ञासा राखेको थिएँ, यो आएको हुनाले। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। आगामी संवादहरूमा रूपान्तरणका प्रस्थान बिन्दुहरू के हुन्, आजको समाजमा स्थापित हुँदै गएका प्रवृत्ति र प्रणालीहरू कस्ता छन्, जीवन पद्धति के हो, समाजलाई कसरी निकास दिन सकिन्छ भन्ने विषयमा आगामी दिनमा पनि डाक्टर साहबसँग म आगामी संवादहरू जोड्नेछु। आजलाई जे विषयमा हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ, दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो। अब अलिकति हामीले अब हामी चुक्दै गइराखेका छौँ होइन, हामी पछौटे हुँदै गइराखेका छौँ। अब यही सेनाकै कुराले पनि त्यही कुरालाई इङ्गित गर्छ, किनभने नेपाली सेनाको जम्मा जम्मी चार्मिङ भनेको त्यही एउटा युएन मिसनको एक वर्ष एकपल्ट हो।
त्यही सिद्ध्याइदिएपछि त
त्यही पनि सिद्ध्याइदिएपछि त अनि यो त सेनै भन्ने रहेन नि त भोलि त। भनेपछि हामी कसरी चाहिँ यो सङ्कटतिर धकेलिँदैछौँ भन्ने, अब प्रहरी छोइसक्नु छैन, सिबिआईमा भोलि गएर कसरी काम गर्ने, फाइल कसरी पिकअप गर्ने। अब अहिले सरकारको जुन एउटा नयाँ प्रस्तावना बनिराखेको छ, हामीलाई चाहिँ यो फाइलको कारणले हामीलाई टर्मिनेट गरेर यो त्यो फाइल रोक्न मात्रै यो सरकार आएको, बुझिने भाषामा भन्दा गिरिबन्धको लागि, बालुवाटारको लागि, भुटानीको लागि मात्रै, कैलालीको लागि मात्रै यो सरकार आएको भन्ने चाहिँ सन्देश छ तल। अब नारायण काजीहरूकै भनाइ मान्ने हो भने पनि कैलालीको पनि प्रश्न मात्रै उठेको, डाक्टर आर्जुको मात्रै कुरा सुन्ने हो भने पनि धेरै प्रयास गरेको रवि लामिछानेले, तर उनले केही प्राप्त गर्न नसकेपछिको कुरा भनेपछि त रवि लामिछानेले पनि पुरै स्टन्ट गरेको रहेछ भन्ने देखियो नि त अहिले आएर। अब यहाँ भर गरौँ यिनीहरूले सही गर्छन् भन्ने पनि यिनीहरूको विगत छैन, अनि हामी सङ्कटमा परेनौँ। त्यसकारण मेरो भनाइ के हुन्छ भने हामी आधिकारिकताको लागि, प्रामाणिकताको लागि, तथ्यमा टेकेर सत्य खोज्ने एउटा विधिको लागि अलिकति मेहनत गरौँ न, कमजोर नबोलौँ। अब एकजना कथावाचिका आउँदाखेरि विश्वयुद्ध हुन आँट्यो भने जस्तो बवन्डर गरिदिए। यहाँ एउटा कथावाचिकालाई आफ्नो मार्गबाट आएर कथा भनेर जाने उदारता पनि हामीले नदेखाउने हो भनेदेखि त हाम्रा पनि त भोलि भारतमा गइराखेका हुन्छन्, हाम्रा कथावाचकहरू भारतमा पनि छन्। मनिषा कोइरालाले, उदित नारायण झाले त्यहाँ गएर त्यत्रो नाम कमाएर आए, किन हामी यति परपीडक भयौँ? मैले केही पनि बुझिनँ क्या। सानी एउटी बच्चीले एउटा कथा वाचन गरेको कुरालाई पनि सहज रूपमा लिन सकेनौँ क्या हामीले। किनभने जीवन पद्धति पनि हाम्रो ती जो प्रायोजकहरू हुन्, ती प्रायोजकहरू
प्रायोजकहरूका कारण उत्पन्न भएको प्रश्न हो यो। कि कथावाचिका भन्दा पनि प्रायोजकहरूको लक्ष्य उद्देश्य के हो भन्नेबाट यो विषय आएको देखिन्छ।
चाहिँ हो। अब हो यहाँ हामीले चाहिँ सुधार्नु पर्यो क्या।
कथावाचिका त
प्रायोजकको कोपमा चाहिँ एकजना कथावाचिका पर्ने हो भनेदेखि त
प्रायोजकको कोपमा परेकी हुनु नि, बिचरा उनी विदेशी हुन्, उनी कथा भन्छन्, त्यत्रो लोभ स्वार्थ पनि नहोला, धर्म आध्यात्म बुझेकी, उनको व्यक्तिगत पाटो आफ्नो ठाउँमा होला, तर यसका जो आयोजक हुन्, प्रायोजक, यिनको मकसद के हो भन्ने कुराले प्रश्न उठाएको हो डाक्टर साहब यो।
त्यो भने त्यो त हो भनेपछि हो यस्ता कुरामा अलि मैले भने तथ्यहरूबाट सत्य खोजौँ भन्ने मेरो कुरा नि, मैले त्यसलाई एउटा दृष्टान्तको रूपमा मात्रै ल्याएको। अब त्यस्तो हो भने यस्तो खालको अब मेरो कुरा गर्ने भने त यसरी धर्मलाई मञ्च बनाएर यसरी कमाउ धमाउ त्यति राम्रो हुँदैन र त्यस्ता मानिसहरूले चाहिँ भरपर्दो विधिबाट यस्ता हरकतहरू गर्नुपर्छ। किनभने एउटा घटना भएको थियो अस्ट्रेलियाको कि युकेको एउटा टिम आएर चाहिँ केपी ओलीलाई विद्यावारिधिको मानार्थ विद्यावारिधिको प्रपञ्च गर्यो यहाँ सिटी हलमा। भरे त त्यो संस्थै फेक रहेछ, यस्तै फेरि बदनाम। अब एक त केपी ओली, त्यसमा विद्यावारिधि, हास्यास्पद कुरा ती पनि भइहाल्यो। त्यसकारण यस्तो नगरौँ न, हामीले चाहिँ अलिकति तथ्यबाट सत्य खोज्नु पर्यो र संयमित प्रतिक्रियाहरू दिनु पर्यो, समाजलाई ठिक सूचना सम्प्रेषित पनि गरिदिनु पर्यो। हामीले दारा किटेर फिज निकालेर चिच्याएर हामी सत्य स्थापित गराउन खोज्छौँ नि, त्यो विधि गलत हो नि, त्यसरी हुँदैन हो। त्योमा चाहिँ एकचोटि हामी ध्यान दिउँ न भन्ने सर्वसाधारण श्रोता मित्रहरूमा चाहिँ मेरो त्यो हुन्छ अन्तिममा।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।